गर्दछु।
विचार गऱ्यौँ। यिनै जेन्जीहरूले गर्दाखेरि सत्ता परिवर्तन भयो। हामीलाई चाहिएको थियो पारिपट्टिको वाल हामी श्रमदानबाट बनाउँछौँ, बनाउँछौँ, बनाउँछौँ। मैले
छैन, यो शहीदहरूको सम्झनामा यति राम्रो श्रमदान चौतारी यहाँहरूले निर्माण गर्नुभएको छ। तपाईँको गेटहरू सबै थुनेर राखेर हाम्रो भूमितिर चाहिँ तपाईँको डुबान भइराखेको अवस्था छ। म प्रधानमन्त्री
अगाडि नजाउँ है।
ल माननीयज्यू आइपुगिसक्नु भएको छ। अब चाहिँ यो कार्यक्रम रिबन काटेर चाहिँ उद्घाटन।
आइसक्नु भएको छ भने यति बेला
जेन्जीको लागि उद्घाटन गरिदिनु हुनका लागि माननीय हर्क साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यही अवस्थामा उहाँलाई यति बेला हामी यहाँ देखिरहेका छौँ भने
ल हेर्नु होला,
उहाँलाई पनि यति बेला हामी देख्दैछौँ।
ल हेर्नु होला, उद्घाटन भइसकेको छ है जेन्जी चौतारीको चाहिँ। माननीय हर्क साम्पाङज्यू आएर।
आज यो जेन्जी चौतारी उद्घाटन गरिरहँदा हामीले गरे के हुँदैन जस्तो लाग्छ। हाम्रो यो चौतारी यतापट्टि पश्चिमपट्टि भयो, उतापट्टि दुर्गा मन्दिर, त्यस पछाडि उता पूर्वपट्टि वृद्ध चौतारी, ज्येष्ठ नागरिक चौतारी पनि श्रमदानबाट बनाएको हो। यो ज्येष्ठ नागरिक चौतारी हामीले बनाइराख्दाखेरि मैले बिर्सन नहुने पात्र एकजना हुनुहुन्छ, अघिसम्म यही हुनुहुन्थ्यो, शिवजी भट्टराई। कहाँ हुन्छ हात देखाइदिनु होला। शिवजी भट्टराई कता हुनुहुन्छ यहाँ आइदिनु होला। जुन दिन सूर्य बस्नेतले हजुरलाई मैले धेरै धेरै स्वागत गरेँ, हजुर फेरि आफ्नो स्थानमा गएर बसिदिनु होला। जुन दिन मैले यो डम्पिङ एरियामा फोहोर फाल्ने ठाउँमा ज्येष्ठ नागरिक चौतारी पल्लोपट्टि बनाइरहँदाखेरि मलाई सबैभन्दा बढी साथ दिने म एक्लो व्यक्ति हुनुहुन्थ्यो। म एक्लै एक्लै आएर पनि काम गरेँ। उहाँले बस्नु भाइ भोकाउनु भयो होला नि भनेर मलाई चाउचाउ ल्याएर दिनुहुन्थ्यो, थोप्पा ल्याएर दिनुहुन्थ्यो, मलाई सधैँ खाजा खुवाउनु भयो। म एक्लै श्रमदान गरिरहँदाखेरि साथीभाइहरू त्यति साह्रो जोडिनु भएन। जोडिन नचाहनु हुने, जोडिन नभ्याउनु हुने सम्पूर्ण साथीहरूमा पनि मेरो हार्दिक नमन छ। पछि आएर सबैजना जुटिदिनु भयो, धेरै खुसी लाग्यो र गर्दाखेरि हुँदो रहेछ भन्ने कुरो त्यहाँबाट थाहा पाइयो। हामीले जेन्जी चौतारी चाहिँ किन बनाउनु पर्यो त भन्दाखेरि यो ठाउँ पनि डम्पिङ साइट थियो, कालानुरको मुटु ठाउँमा फोहोर फाल्ने ठाउँ भइराख्दाखेरि यसो विचार गऱ्यौँ, यिनै जेन्जीहरूले गर्दाखेरि सत्ता परिवर्तन भयो। हामीलाई चाहिएको थियो व्यवस्था परिवर्तन, तर व्यवस्था परिवर्तन गर्नको निम्ति त्यति चाँडोबाट मिलेन। सत्ता परिवर्तन भएर पनि एउटा मधेसी मूलको छोरो देशको प्रधानमन्त्री भएको छ, हामीले गर्व गर्नुपर्छ। अब जनजातिको छोरो प्रधानमन्त्री बन्नुपर्छ, त्यसमा पनि कुनै शङ्का छैन। किनभनेदेखि यो देशमा जहिले पनि हामी छेत्री बाहुन मात्र प्रधानमन्त्री भइयो, जहिले पनि छेत्री बाहुनको मात्रै शासन चलाइराखियो। 4 जात 36 वर्णको देश हो भने सबैले आफ्नो आफ्नो ठाउँबाट योगदान दिनुपर्छ, सबैजना अगाडि बढ्नुपर्छ भन्ने मेरो राय हो। त्यसै गरेर हामीले यो दुईटा चौतारी त बनायौँ। अब यस पछाडि हामी के गर्छौँ भनेर सानो एउटा खाका तयार गर्न खाका म बताउन गइरहेको छु। हाम्रो यो बराक्षेत्र नगरपालिकाको सबैभन्दा ठुलो बजार हो, यो प्रमुख सहर हो, प्रमुख बजार हो। यस बजारमा हामीलाई पिसाब फेर्न मन लाग्यो भने कहीँ ठाउँ छैन, कतै पनि ठाउँ छैन। हामी त्यो सार्वजनिक शौचालय हामी श्रमदानबाट बनाउँछौँ। यो काम हामी तत्काल गर्दैछौँ, बर्खा सकिने बित्तिकै गर्दैछौँ। हामी जग्गाको खोजीमा छौँ, कहाँ उपयुक्त ठाउँ हुन्छ त्यो श्रमदानबाट बनाउनेछौँ।
दोस्रो कुरो, भदौ 24 गते जुन घटना घटाइयो, 23 गते जेन्जी आन्दोलन भयो, 24 गते जुन विध्वंस गरियो, यसै विध्वंसमा पनि विभिन्न तोडफोडहरू भए। यहाँनिर एउटा प्रहरी बिट थियो, प्रहरी बिटलाई चाहिँ आगो लगाइयो। अब त्यो प्रहरी बिट हामी श्रमदानबाट बनाउँदैछौँ, हामी यहीँ बनाउँदैछौँ, जस्ताको तस्तै बनाउँदैछौँ। त्यस पछाडि हामी माननीय हर्क साम्पाङज्यूको ध्यान आकर्षण गर्न चाहे, मैले एकैछिन गर्न चाहेँ। हजुर बसिराख्नु भएको ठ्याक्कै पछाडि हेर्नुहोस् त, यो भनेको बराक्षेत्र हाम्रो यो बजारको सबैभन्दा मुख्य ठाउँ हो। पल्लोपट्टि वाल छैन, पल्लोपट्टि गाह्रो लगाएको छैन, मात्र 50 मिटर छ। यहाँदेखि पल्लो बेल्ली ब्रिजसम्म मात्रै 50 मिटर छ। हजुरलाई मैले आग्रह गरेँ, श्रमदानबाट हामी बनाउँछौँ, हामीलाई ढुङ्गा बालुवा गिटी पनि पर्दैन, ढुङ्गा बालुवा सिमेन्टी कहाँबाट हुन्छ? तपाईँले जोडजान गरिदिनुहोस्, श्रमदान हामी गर्न तयार छौँ। दुई चारजना मिस्त्री वल्लो घर पल्लो घरबाट हामी खोज्छौँ, पारिपट्टिको वाल हामी श्रमदानबाट बनाउँछौँ, बनाउँछौँ, बनाउँछौँ। मैले माननीय हर्क साम्पाङज्यूलाई ध्यान आकर्षण गर्न चाहेँ, एक दिन श्रमदान गर्न हजुर पनि आइदिनु पर्छ। यसै गरेर अरू विभिन्न मागहरू त मैले के राख्नु, हजुर यही जग्गाको बाटो आउनुभयो होला, त्यो बाटोको पहल पनि केन्द्रमा गएर प्रतिनिधि सभामा मजाले बोल्नु भएको छ, 3 चोटि बोल्नु भएको छ, त्यो हामीले बिर्सेका छैनौँ। यसलाई चाहिँ अझ बढी बोल्नुहोस् भन्ने म चाहन्छु। अन्य विभिन्न शिक्षाका स्वास्थ्यका कुराहरूमा हाम्रो वडा क्षेत्रका मागहरू, देशैभरिका मागहरू उठाउनुहुन्छ भन्ने कुरो मैले आशा राखेको छु। पछि हजुरले मन्तव्य दिने क्रममा भन्नु नै हुनेछ। र मलाई यहाँ उद्घोषिकाले चाहिँ यो जेन्जी चौतारीको हिसाब किताब के कति भयो सुनाइदिनु है भनेको कारणले गर्दा अब म त्यो सुनाउन गएको छु। यो हिसाब किताब सुनाउनु भन्दा पनि अगाडि मैले एउटा कुरा भन्न छुटाएछु। हामीले त श्रम मात्रै गरियो, एक रुपियाँ पैसा मैले यहाँ लगानी गरेको छैन। जति पनि देश विदेशमा रहनुभएका साथीभाइहरूले आफ्नो छाक काटेर आफ्ना छोराछोरीलाई पनि नदिकन उहाँहरूले चाहिँ जुन सहयोग पठाउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। छेउमा माता दुर्गा देवीको मन्दिर छ, दुर्गा देवीले यदि मलाई पनि केही आशिष दिनुहुन्छ भने मलाई नदिनु होला। देश विदेशमा जसले हामीलाई चाहिँ आफ्नो छाक कटाएर पैसा पठाउनु भएको छ उहाँहरूलाई नै आशिष थपिदिनु होला भन्दै म यहाँको हिसाब किताब सार्वजनिक गर्न गइरहेको छु। यो जेन्जी चौतारी बनाउनुभन्दा अगाडि हामीले ज्येष्ठ नागरिक चौतारी बनाउँदा त्यहाँको हिसाब किताब पनि मैले सार्वजनिक गरेको थिएँ। त्यहाँनिर हाम्रो 31,000 पैसा उब्रेको थियो, जुन चाहिँ हाम्रो यहाँ शिलालेखमा पनि लेखेको ज्येष्ठ नागरिक चौतारीबाट उब्रिएको 31,429 रुपियाँले थालेको जेन्जी चौतारी हो। यसै पैसाबाट मैले के मेरो बुद्धि आयो, कोही ठिक आयो कि बेठिक आयो, श्रमदाताहरू आउनुहुन्छ, यसो खाना पकाउने भाँडाकुँडा एउटा ग्यास चुलो पो किन्नु पर्यो है भनेर सुरुमा 12,300को ग्यास चुलो किने। खाना पकाउने एक सेट 100 जना श्रमदातालाई खाना पकाउने किसिमको हामीले सामान किनेका छौँ 12,300मा। ढुङ्गा एक टिफर, ट्र्याक्टर एक टिफर 21,000मा किनेका छौँ, जो जेन्जी चौतारीको मैले सार्वजनिक गर्दैछु है खर्चहरू। बालुवा एक टिफर 14,000मा किनेका छौँ, रड चुरी नरिवल डोरी सुत्री 7,500को किनेका छौँ। 10 ट्र्याक्टर भरो लेबर खर्च मात्र, जुन चाहिँ वडा कार्यालयले ट्र्याक्टर दिएको थियो, तर त्यसमा लाग्ने लेबर खर्च 500 रुपियाँ प्रति टिप हामीले तिरेर 5,000 रुपियाँ तिरेका छौँ। उहाँहरूले दिएको चाहिँ फ्रीमा दिएको चाहिँ होइन है। त्यसै गरेर मिस्त्री 22 जना लगाएको छ, 1000 रुपियाँ गोटाले 22,000 पैसा तिरेका छौँ। चौतारी बनाइसकुन्जेलको खाजा नास्ता एकमुष्ट खर्च यो चाहिँ हामीले धेरै खाएका छौँ है। लगभग 15-16 दिन श्रमदान गर्दाखेरि हामीले ठ्याक्कै 15,490 रुपियाँ खाइयो है। यो सम्पूर्ण खाजा नास्ता, सबैको खाजा नास्ता यति 15,490 रुपियाँ खाइयो। पुरानो खानेपानी ट्याङ्की यहाँ बिचमा थियो, यसलाई सार्दाखेरि पाइप एल्बो धारा समेत सार्दाखेरि 1632 रुपियाँ लागेको छ। नयाँ ट्याङ्की त्यसै दिन हावा हुन्डरीले बर्ल्याङ्ग लगाइदिएको हुनाले कच्याकुचुक भएर नयाँ ट्याङ्की हामीले फेरेका छौँ, जुन चाहिँ 27,500 लागेको छ। त्यसै गरेर ट्याङ्की, भूमि ढलान, स्ट्यान्ड, रङरोगन, जोवाई खर्च, धारा टुटी, पाइप सफारी भाडा गरेर 7,300 रुपियाँ, टाइल 24 कार्टनको 27,000, मिस्त्री खर्च टाइल ओछ्याउँदा 9,000, नाम लेख्ने प्लेन सिट भनेको यता र उताको नाम लेख्ने प्लेन सिट र यो पानी चुहुने प्लेन सिट यहाँ र जेन्जी के अरे ज्येष्ठ नागरिक चौतारीको गरेर हामीलाई 8,200 रुपियाँ मिस्त्री खर्च समेत लागेको छ। त्यसै गरेर दाताहरूको नामावलीको बोर्ड लेख्न, यो साइनबोर्ड लेख्ने लेखकलाई हामीले, पेन्टरलाई हामीले 8,000 रुपियाँ दिएका छौँ। शिलालेख यति लेख्नको लागि 9,000 रुपियाँ दिएको छु। वायरिङ गर्न 5,600 रुपियाँ, विविध मसलन्दा 1,500 रुपियाँ गरेर हाम्रो 2,49,622 रुपियाँ पैसा खर्च भएको छ। हाम्रो आम्दानी मैले सम्पूर्ण दाताहरूको नाम फेसबुकमा लेखेको छु, फेरि पनि भनिदिन्छु, मैले त्यो दोहोऱ्याउन चाहिनँ। त्यो चाहिँ हाम्रो लगभग 2,52,426 रुपियाँ यहाँनिर मैले लेखी पनि दिएको छु। हाम्रो बचत रकम 2,804 रुपियाँ, 2,804 रुपियाँ अझै पनि मेरो जेबमा छ। र मैले धेरै कुरा बोल्न चाहिनँ। हाम्रो कार्यक्रम आज अलिकति अस्तव्यस्त, अलिक नमिल्दो जस्तो भयो, त्यसप्रति म एउटा क्षमा चाहन्छु। हाम्रा जेन्जी बहिनीहरूले पनि जान्नु भएन, हामीले खोइ कता कता के के नमिलाए जस्तो भयो। मैले दुई शब्द यहीँ राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद सम्पूर्ण।
सबैभन्दा पहिला साधन राई सुनसरी, त्यसैगरी मोहन सरदार सुनसरी, अभिषेक श्रेष्ठ सुनसरी, बुद्धि बहादुर तामाङ काठमाडौँ, ईश्वर बहादुर अधिकारी काठमाडौँ, सन्तोष विक उदयपुर, सार कुमार शाह उदयपुर, सुलभ राज श्रेष्ठ बाँके, आयुष थापा बाँके, जीवन चौलागाई मोरङ, गौरव जोशी कैलाली, योगबहादुर श्रेष्ठ सिन्धुपाल्चोक, उमेश महत सिन्धुपाल्चोक, माधव सारू मगर अर्घाखाँची, विमल बाबु भट्ट गोरखा, अर्जुन भट्ट गोरखा, अनिस पराजुली गोरखा, असहाब आलम ठकुराई पर्सा, सुभाष कुमार बोहरा बझाङ, भीमराज धामी बझाङ, रसिक खतिवडा काभ्रे, दिलनारायण तामाङ काभ्रे, विनोद महर्जन ललितपुर, योगेन्द्र नेउपाने सिन्धुली, दिपेश सुलुवाल सिन्धुली, मिलन राय नेपाल प्रहरी, छत्रमान कुसुमी धनकुटा, ओझन बुढा बाजुरा, धीरज श्रेष्ठ नुवाकोट, त्यसैगरी शुभराज बलामी श्रेष्ठ नुवाकोट, लक्ष्मण राई नुवाकोट, देवकुमार सुवेदी सर्लाही, प्रवीण कुलुङ सङ्खुवा सभा, निखिता गौतम चितवन, अभिषेक चौलागाई दोलखा, विजय चौधरी सिराहा, निरज पन्त बैतडी, दीपक सिंह साउद बैतडी, ज्ञानेन्द्र सेडाई झापा, महेश बुढाथोकी दोलखा, दिनेश राजवंशी झापा, कमल भण्डारी पाँचथर, अमृत गुरुङ नेपाल प्रहरी कास्की, उत्तम थापा दार्चुला र सोरन किशोर श्रेष्ठ बागलुङ। यसरी 45 जना महान शहीदहरूको नाम हामीले स्मरण गर्यौं। उहाँहरू सम्पूर्णलाई, साथै यहाँ नाम छुटेका पनि थुप्रैहरू हुनुहुन्छ। साथै विभिन्न कालखण्डमा यो देशका राजनीतिक आन्दोलनहरूमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण महान शहीदहरूलाई आज हामी अन्तर्हृदयदेखि सम्झन चाहन्छौँ, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो शहीदको बारेमा यसो मैले सोच्दै जाँदा यहाँ मैले बसी बसी दुई चारवटा लाइन लेखेको छु, पढ्नु पर्यो। कविता चाहिँ होइन, कविता हो कि के हो, अब यहाँ भुइँ कवि हुनुहुन्छ, छन्द मिलाएर लेख्ने, यो चाहिँ छन्द मिलेको त्यति छैन। अमर शहीद, अमर शहीद तिमी गोली खाएर गयौ, अमर शहीद तिमी गोली खाएर गयौ, जिउँदो सहित म दैनिक लाखौं गाली खाने गर्छु, जिउँदो सहित म लाखौं गाली खाने गर्छु। यो देशलाई माया गर्नेहरू सधैँ लखेटिन्छन्, यो देशलाई माया गर्नेहरू सधैँ लखेटिन्छन्, कुटिन्छन्, अपहेलित बन्छन्। किन हो बानी नराम्रो छ तर देशसँग गहिरो लप परेको छ, गहिरो लप परेको छ। तिमी स्वर्गबाट हेर्दैछौ, हामी धरतीमा श्रमदान गर्दैछौँ। तिमी स्वर्गबाट हेर्दैछौ, हामी धरतीमा श्रमदान गर्दैछौ। गोली सहन सजिलो थिएन तिमीलाई, गोली सहन पक्कै पनि सजिलो थिएन तिमीलाई, गाली सहन पनि त सजिलो त छैन नि हामीलाई। तथापि हामी गाली सहेर यो देशका लागि काम गर्दा गाली सहेर हामी काम गरिरहेका छौँ। शहीद तिमीलाई हार्दिक हार्दिक सम्मान छ, हार्दिक हार्दिक श्रद्धाञ्जली छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अत्यन्तै खुसी लागेको छ। यो ठाउँमा म धेरैचोटि आएको छु पहिला पनि, र आज एउटा संयोगवश तपाईँहरूसँग भेट्नका लागि तपाईँहरूको आएको छु। म तपाईँसँग बात बोल्ने तपाईँ बोल्ने दिउँ माइक, नत्र चुप लाग्नु ल, धेरै नबोल्नु, एकछिन म दिन्छु तपाईँलाई माइक। र यहाँ म आएर तपाईँहरूको गुनासो पनि मैले सुनेर जानुपर्छ। तपाईँहरूको प्रतिनिधि भएको नाताले तपाईँहरूको गुनासो पनि सुनेर जानुपर्छ, तपाईँहरूको समस्या पनि लिएर जानुपर्छ भन्ने उद्देश्यले म यहाँ आज उपस्थित भएको छु है। र आज मैले यो चाहिँ नि अत्यन्तै अब के भन्ने शब्द नै छैन, यो शहीदहरूको सम्झनामा यति राम्रो श्रमदान चौतारी यहाँहरूले निर्माण गर्नुभएको छ। सहयोग गर्नुहुने सम्पूर्ण, आर्थिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। श्रमदान गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। यी सबै कुराको व्यवस्थापन र अगुवाई गर्नुहुने हाम्रा सूर्यबहादुर बस्नेत, भुइँकवि लेख्नुहुन्छ आफ्नो टाइटल, तपाईँलाई हार्दिक सम्मान गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। एकचोटि सबैजनाले सबैजनाका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै जोरदार ताली बजाउँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब तपाईँहरूले मलाई जिताउनु भयो होइन, माथि म के गर्दैछु भन्ने कुरा लुकेको छैन। म लुकेर बस्ने मान्छे होइन है। म जनताको माझमा हिजो पनि थिएँ, आज पनि छु, सधैँभरि रहिरहन्छु। तपाईँहरूकै कुरा लिएर माथि म बोलिरहेको छु, तपाईँहरूले सुनिराख्नु भएको छ। अब यहाँका विकासका कुराहरू थुप्रै छन्। तिनवटा यो बाटो, सूर्यकुण्डको बाटो, विशेष त्यो चारवटा बाटोमा मेरो ध्यान केन्द्रित छ, किनभने तपाईँहरूले मागेकै कुरा त्यो। त्यसै गरी यो हैटा खोला भने यही होला होइन, यसको तटबन्धनको बारेमा पनि मैले कुरा गरेको छु। भौतिक विकास मन्त्री ज्यूले, सुनिल लम्सालज्यूले तपाईँले माग्नुभएको सबै कुरा ठेका लाग्छ भन्नुभएको छ है। ढाँटेको होइन, छातीमा कसम, छातीमा हात राखेर कसम खाएर हिँड्ने मान्छे कसम खानु पनि पर्दैन। हर्क साम्पाङले बोलेपछि झुटो बोल्ने कुरो पनि आउँदैन। बालेन शाहजीले, प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ अरे भन्दाखेरि त्यो हर्क साम्पाङले भनेको कुरा सबै गरिदिनु भनेको छ। अब प्रधानमन्त्रीले ढाँट्यो भने फाल्टो कुरा हो है, भौतिक विकास मन्त्रीले ढाँट्यो भने फाल्टो कुरा हो, तर मैले चाहिँ ढाँटेको छैन। तपाईँहरूको कुरा सबै कुरा जस्तोको तस्तै मैले माथि राखिराखेको छु। सरकार चलाउने गरेको भोट हामीलाई प्राप्त नभएको कारणले होइन, हाम्रो सरकार, हामी सरकारमा त हामी छैनौँ, तथापि सरकारलाई सही ट्र्याकमा हिँडाउनका लागि हामीले चाहिँ के अरे काम गरिरहेका छौँ। यहाँहरू सबैजनालाई म यो विश्वास दिलाउन चाहन्छु। हर्क साम्पाङ चुपो लागेर बसिराख्ने मान्छे होइन, प्रश्नदेखि भाग्ने मान्छे पनि होइन। तपाईँहरूले प्रश्न गर्न चाहनुहुन्छ भने अहिले म उत्तर दिएर मात्रै घर जान्छु है। तपाईँहरूको सम्पूर्ण प्रश्नको उत्तर दिनुपर्छ मैले, किनभने तपाईँको प्रतिनिधि हो म। तपाईँले कुन पार्टीमा भोट हाल्नुभयो त्योसँग मतलब रहँदैन। सूर्यमा हाल्नुभयो कि रुखमा हाल्नुभयो कि घन्टीमा हाल्नुभयो कि हलोमा हाल्नु, जहाँसुकै हाल्नुहोस्, तर म चुनिएर गइसकेपछि म तपाईँहरूको प्रतिनिधि हो। तपाईँहरूको समस्या, हरेक समस्याको आवाज हुँ म। मैले तपाईँको समस्या सदनमा बोलिनँ भने त्यतिखेर मलाई भन्नु होइन। म आफ्नो क्षेत्रको मात्रै नभएर दार्चुलासम्मको, रुकुमसम्मको, रोल्पासम्मको, उता तपाईँको छैन ताप्लेजुङ, फोक्ताङलुङ गाविससम्मको कुराहरू राख्ने गर्छु त्यहाँ। यहाँहरू सबैजनालाई म यो तपाईँको चाहिँ स्मरण गर्न चाहन्छु। आज राष्ट्रियताको हिसाबमा हेर्दाखेरि सीमाको कुरादेखि लिएर कोशी ब्यारेजमा अहिले तपाईँको छैन के अरे तपाईँको गेटहरू सबै थुनेर राखेर हाम्रो भूमितिर चाहिँ तपाईँको डुबान भइराखेको अवस्था छ। म प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई है लगायत सम्बन्धित तपाईँको निकाय, सम्बन्धित मन्त्रालयलाई म भन्न चाहन्छु, मैले स्टेटसबाट पनि ठोकिरहेको छु, यहाँबाट पनि बोल्छु, अब सदन जाँदै सदनमा पनि बोल्छु। हाम्रो भूमिमा डुबान गरेर कस्तो खालको राष्ट्रियता हो यो?
होइन, कोशीले चाहिँ तपाईँको बालुवा बोकेर बगिराखेको हुन्छ। त्यो डुबान भयो भने हाम्रो तपाईँको चाहिँ खेतबारीमा 10 फिट 12 फिट 15 फिटसम्म चाहिँ तपाईँको बालुवा रसिन्छ, अनि खेती गर्न सकिन्छ? सकिँदैन। त्यसले गर्दाखेरि त्यो भीमनगरको पुलको तपाईँको त्यो ढोका पनि खोल्नुपर्छ भन्ने सम्मको कुरा मैले राखिसकेपछि तपाईँहरूको घर खेतको कुरा, तपाईँहरूको समस्याको कुरा मैले राख्दिनँ भन्ने कुरा हुँदैन, राख्ने नै छु। यहाँहरू सबैजनाले अलिकति होइन त्यस्तै तरिकाले पनि बुझ्नुपर्छ होला भन्ने पनि म अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजनालाई श्रमदानमा जुट्नका लागि, श्रम संस्कृतिमा जोडिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। तर कसैलाई करकाप भने हामी लाउन सक्दैनौँ, आह्वान गर्ने हो। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब सदनमा के भइराखेको छ भन्ने कुराहरू देखिराख्नु भएको छ। यसपालि सरकारले कस्ता खालको बजेट ल्यायो भन्ने कुरा पनि तपाईँहरूले बुझिराख्नु भएको छ। किसानलाई खासै छैन, मजदुरलाई छैन। यता हामी सबै किसान मजदुर चाहिँ छौँ जस्तो मलाई लागेको छ। त्यो हुनुपर्छ भनेर हामीले कराइराखेका छौँ। तथापि तपाईँको चाहिँ नि अब सरकार चलाउनेहरूले होइन सुन्नुपर्ने कुराहरू हो त्यो, त्यस्तो हो। र त्यसरी हामी जाउँ। म सबैजनालाई म भन्न चाहन्छु, अब तपाईँ हामी सबै मिलेर यो देशलाई उठाउनुपर्छ। होइन भने त्यहाँको त्यो शहीदहरूको नामहरू पढ्दाखेरि कसैको छोरा होला, कसैको नाति होला। त्यो शहीदको नामहरू पढ्दाखेरि मैले है शहीद बन्दाखेरि हेर्नुहोस् त सबै समावेशी देखेँ मैले त्यहाँ त, होइन, सबै जातका मान्छेहरूले शहादत प्राप्त गरेको छ मैले देख्दा। अब हामी सबै मिलेर उहाँहरूको के हो त, आत्मामा के थियो त, उहाँहरूको भनाइ के हो त, उहाँहरूले हामीले भन्नु हो चाहिँ के हो भन्दाखेरि हामी सबै मिलेर देशलाई उठाउनुपर्छ, होइन। देशमा झन् झन् अराजकता, झन् झन् भ्रष्टाचार, झन् झन् तपाईँको चाहिँ के अरे होइन लापरवाही भयो भने जीवन हाम्रो चल्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि यो शहीदको सम्झनामा बनाएको यो अत्यन्तै महान र महत्त्वपूर्ण चौतारीमा हामी बसेर चाहिँ नि अब आज हामीले प्रण गरौँ। अब उपरान्त हाम्रा छोराछोरीको नाम त्यसरी नै कसैले वाचन नगरून्। हाम्रो नाम तपाईँ हामी पनि शहीद हुन सक्छौँ, हाम्रो नाम पनि त्यसरी शहीदको लिस्टमा नपरोस् भन्ने यदि हामीलाई लाग्छ भने हामीले काम गर्नुपर्छ, काम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ। हाम्रो सूर्यजीले भन्नुभयो यतापट्टि यो घैँटा खोलामा चाहिँ श्रमदान गर्नुपर्छ होला भन्नुभयो। यहाँ बजेटको काम पनि हुनु जरुरी छ, भएन भने हामी बनाउनु के छ र, होइन? चाइनिजले ग्रेट वाल अफ चाइना बनायो, होइन, चन्द्रमाबाट देख्ने, हामी नाथे एउटा वाल लाउन सक्दैनौँ भने धिक्कारको जुनी बाँच्नुको अर्थ पनि रहँदैन होला। त्यसले गर्दाखेरि हामी बजेटको कुरा गर्छौँ, बजेटबाट भएन भने त्यो पनि गर्नुपर्छ। तपाईँहरू सबैजनासँग पाखुरा छ? देखाउँ त, हेरौँ त, ल हेरौँ, सबैले देखाउँ त, देखाउँ देखाउँ। ठुलो ढुङ्गा बोकाउँछु म तपाईँलाई जाने बेलामा, है हो। त्यसले गर्दाखेरि हामी काम गर्न सक्छौँ। म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै यो राम्रो खालको कार्यक्रममा मलाई बोलाउनु भयो, म खुसी छु। र तपाईँको चाहिँ के अरे सबैजना सबै सहयोगको लागि धन्यवाद दिँदै मेरो भनाइ यही राख्दछु। नमस्कार, जय होस्।